सबभन्दा सुरुमा म आफ्नै क्षेत्रकै विषय उठान गर्न चाहन्छु। हामीले अघि नै अलिअलि तटबन्धनको विषयमा पनि कुरा गऱ्यौँ, तर जबदेखि मैले आएर यो तटबन्धनको विषयमा हेर्ने मौका पाएँ, तटबन्धनमा जुन तरिकाको बजेट परेको छ त्यो साह्रै नै दुःखद र दयनीय अवस्थामा छ। जस्तो कि चुलाचुलीमा, माईमा जुन तरिकाको हरेक वर्षको बाढी पहिरोले क्षतिग्रस्त बनाएको छ, जस्तो कि किसानहरूको जुन खेतीयोग्य जमिनहरूलाई जुन यसले नराम्रो किसिमले यसले क्षति पुर्याएको छ, त्यसमा हरेक वर्ष पर्ने बजेट भनेको 1 लाख, 5 लाख, कहिलेकाहीँ झुकिएर 10 लाख पर्छ। त्यसले गर्दाखेरि अलिकति अगाडिको भाग पनि त्यसले समेट्दैन र सधैँ हामीले उहाँहरूको गुनासो सुन्नुपर्ने भनेको तपाईँहरूको लाखको बजेटले हाम्रो करोडौँको क्षति भएको छ र त्यसलाई कसरी हामीले अब समाधान गर्न सक्छौँ भन्ने कुरा यस मन्त्रालयको ध्यान जाओस् भनेर म आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो इलाम क्षेत्र नम्बर 2 कै इलाम नगरपालिकाको हाई टेन्सन लाइनको साह्रै नै समस्या परेको छ। हाई टेन्सन लाइनको कारणले गर्दाखेरि त्यहाँ बसोबास गर्नुहुने विभिन्न क्षेत्रका इलाम नगरपालिकाका केही घर परिवारहरूलाई साह्रै नै समस्या पारेको छ। त्यही कारणले गर्दाखेरि इलाम नगरपालिकामा हाई टेन्सन लाइनको पनि व्यवस्थापन होस् भनेर म यहीँबाट आग्रह गर्न चाहन्छु। त्यही कारण अर्को कुरा भनेको पूर्ण विद्युतीकरणको हामीले धेरै अगाडिदेखि नै कुरा चर्चा सुन्दै आएका छौँ, तर त्यसले पूर्णता भन्ने प्राप्त अलिकति जुन स्पिडमा पाउनुपर्ने हो त्यो स्पिडमा हामीले पूर्णता प्राप्त भएको देख्दैनौँ। त्यही कारणले गर्दाखेरि पोलको, ट्रान्समिटरको, ट्रान्सफर्मरको साह्रै नै समस्या आएको छ। जस्तो कि चुलाचुलीमा 1500को अस्पताल निर्माण भएको छ। 1500को अस्पताल निर्माण भइसक्दाखेरि त्यहाँको पालिकाको अध्यक्ष, उपाध्यक्ष, त्यहाँको प्रतिनिधिहरूले हामीलाई यो अस्पताल सञ्चालन गर्नको लागि ट्रान्सफर्मर चाहियो भनेर उहाँहरूले माग गरेको धेरै भइसकेको छ। तर खै के कारणवशले गर्दाखेरि त्यसको सुनवाई नभएको अवस्थामा छ। त्यही कारणले गर्दाखेरि यस मन्त्रालयको म फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु र अन्तिममा गएर म धेरै समय लिन चाहन्न। हाइड्रो पावरमा हामीले धेरै कुराहरू आज सुन्न र बुझ्न पायौँ। हाइड्रो पावर सञ्चालन गर्ने बेलामा अथवा बनाउने बेलामा अहिले हामीले धेरैभन्दा धेरै वातावरणीय हिसाबले हामीले कुरा गरिरहेछौँ। हामीले जुन तरिकाको क्लाइमेट चेन्जदेखि लिएर यसको विभिन्न विधाहरूमा हामीले कुरा गर्दै आउँदाखेरि हाइड्रो पावर त हामीले पर्याप्त रूपमा